के गर्नुहुन्छ अहिले?
मैले स्टुडेन्ट हो, अहिले भर्खर ब्याचलर सकाएर अहिले बसेको।
के विषयमा?
अहिले मैले IT, हजुर, कम्प्युटिङ।
IT. आइटीको तिनजना भयो उहाँसँग है। हो। घरमा बाबा मम्मी को को हुनुहुन्छ?
बाबा मम्मी दुवैजना होइसिन्छ।
तपाईँ एक्लो छोरो?
मेरो एकजना दिदी अर्को।
बाबा के गर्नुहुन्छ?
बाबा फिल्म प्रोड्युसर।
फिल्मको के नाम?
हजुर, सुशील पोखरेल।
ए, हाम्रो सुशील पोखरेल।
सुशीलले मलाई फोन गरेको थियो। सुशीलको छोरा हो?
हजुर।
ए, मलाई फोन गरेको थियो सुशीलले। भनेपछि बाबाले प्रड्युस गर्नेमा हिरो हुने अब।
मलाई खासमा चाहिँ हिरो भन्दा नि मलाई चाहिँ एक्टिङ चाहिँ अब हुन्छ नि तपाईँको बच्चैदेखि अब बाबाको यही इन्डस्ट्रीमा भएर नि त्यो इन्ट्रेस्ट क्या बच्चैदेखि होइन त।
सुशीलले अहिले पनि प्रड्युस गरिरहेको छ नि है?
हजुर, अहिले एउटा परालको आगो बनाउँदै हिँड्छ।
त्यही परालको आएको पुरानो?
पुरानो, अनि त्यो बनाउँदै हिँड्छ। अनि मलाई चाहिँ कस्तो भन्दा त्यो पहिल्यै इन्ट्रेस्ट भएर चाहिँ बाबाले पहिल्यै त्यो भएर चाहिँ घरमा सधैँ फिल्मी कुराहरू हुने अनि यताउति हुने, अनि त्यो भएपछि कस्तो हुँदो रहेछ नि त्यो मन आफै बग्ने रहेछ कि त्यहीँतिर के। अनि त्यहाँ भएर चाहिँ ल है त एक्टिङमा चाहिँ मैले अहिलेसम्म गरेको चाहिँ छैन, एक्टिङ चाहिँ मैले अहिलेसम्म गरेकै छैन।
पहिला गरेको छ कि छैन?
सो फर्स्टै मेरो
बाबाको प्रोडक्सनहरूमा कुनै रूपमा इन्भल्भ भएन?
रूपमा खेलेको चाहिँ छैन, जस मैले कामहरू गरेको अनि हेरेको चाहिँ छु, यताउति गरेको छु, के के गरेको छु।
नखेले अरू कामहरू म्यानेजमेन्ट
हजुर, एनालाइसिसहरू अब कसरी गर्छन् मान्छेहरूले होइन, मेथड एक्टिङहरू कसरी क्यारेक्टरमा डुबेको छ, त्यस कुराहरू चाहिँ अब आफ्नै भित्रबाट एनालाइज चाहिँ गरेको छु, तर आफै त्यो प्र्याक्टिकली चाहिँ देखाएको छैन क्या। किनभने त्यो अहिलेसम्म भर त पढाइसक्यो, ब्याचलर सकेपछि गर्छु भनेर सोचेको थिएँ मैले खासमा, ब्याचलर सक्यो, अब चाहिँ गर्नुहोस् खासमा सोचेको थिएँ मेरो।
ब्याचलर सकियो नि त होइन? ठिक हो। अब सिफारिसै आएको मान्छे, पुरानो मित्र, पर्सिदेखि क्लास।
मेरो नाम सत्यम पोखरेल र यो क्लास आउनुभन्दा अगाडिको डिफ्रेन्स चाहिँ मैले आफूमा के पाउँछु भन्दाखेरि एउटा हरेक मान्छेको एउटा एउटा स्टेज हुन्छ। अनि त्यो स्टेजमा चाहिँ मान्छेले चाहिँ के गर्छ, अब एक्टिङ गर्ने भन्छ। सपोज अब मैले चाहिँ आफ्नो पाथमा चाहिँ एउटा एक्टिङ भन्ने फिल्ड चुज गरेँ। सो अब एक्टिङको नि एउटा लेभल हुन्छ। सपोज अब बिगिनर हुन्छ, अब त्यसको अलिकति माथि हुन्छ। अब मलाई चाहिँ के लाग्थ्यो स्टार्टिङ क्लासमा चाहिँ अब के गर्ने, अब सिक्ने कता भनेर भन्दाखेरि मैले हाम्रो सुनिल सरको क्लास देखाएको थिएँ। अनि सुनिल सरको क्लासमा आएपछि मैले अहिले कम्पेरिटिभली अब पुरानोदेखि अहिलेसम्मको जतिसम्म यो क्लास भयो त्यहीसम्म मैले धेरै कुरा डिफ्रेन्स पाएँ। अब यसमा डिफ्रेन्स कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई कति कुरा सिकेकै थाहा हुँदैन कि अहिले हाम्रो क्लासको चाहिँ मोटिभ चाहिँ एकदम धेरै हो। अनि तर हामीले अहिले के के सिकेको हुन्छ हामीलाई आफै थाहा हुँदैन। सपोज हामीले बच्चादेखि त्यो ठुलो हुन्जेलसम्म हामीले एउटा ल्याङ्ग्वेज सिकेको हुन्छ, हामीले भाषा सिकेको हुन्छ, तर हामीलाई थाहा हुँदैन हामीले भाषा सिकिसक्यौँ भनेर होइन। त्यस्तै हो थिएटर क्लास पनि त्यस्तै हो जस्तो लाग्यो मलाई। खासमा चाहिँ हामीले कति कुरा सिकिसकेका हुन्छौँ तर हामी फिल्डमा नगएसम्म हामीलाई थाहा नहोला। त्यही भएर मलाई थिएटर क्लास चाहिँ एकदम इफेक्टिभ लाग्यो मेरो लागि पनि। प्लस यो क्लास भनेको एउटा सिक्नलाई मात्र होइन, एउटा कनेक्सन बिल्ड गर्नलाई पनि हो र हाम्रो साथीहरूसँग घुलमिल गर्न र हाम्रो क्लासहरूभन्दा बढी हामीले सायद साथीहरू राम्रो पायो भने साथीहरू पनि बढी कुरा सिक्न सकिन्छ होला। Thank you.